नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विभिन्न सरकारी विभाग तथा संगठनहरूमा नवनियुक्त युवाहरूलाई 51,000 भन्दा बेसी नियुक्ति पत्र हस्तान्तरण गर्नुभयो। आज देशभरि धन्वन्तरी जयन्ती अथवा धनतेरस मनाइँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका मानिसहरूलाई आज धनतेरस तथा नवौं आयुर्वेद दिवसको शुभकामना दिनुभएको छ। गृहमन्त्री अमित शाहले आज बिहान नयाँ दिल्लीको मेजर ध्यानचन्द नेसनल स्टेडियमबाट रन फर युनिटीलाई हरियो झण्डा देखाएर आरम्भ गर्नुभयो। झारखण्ड विधानसभा चुनावको दोस्रो चरणको नामाङ्कन दर्ताको आज अन्तिम दिन हो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारले आत्मनिर्भर भारतको दिशामा महत्त्वपूर्ण काम गरेको र अन्तरिक्षदेखि विद्युतीय सवारी साधनमा नयाँ प्रविधिसम्म हरेक क्षेत्रमा मेक इन इन्डियालाई बढावा दिएको बताउनु भएको छ। श्री मोदीले भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने दिशामा अघि बढिरहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विभिन्न सरकारी विभाग तथा संगठनहरूमा नवनियुक्त युवाहरूलाई 51,000 भन्दा बेसी नियुक्ति पत्र हस्तान्तरण गर्नुभयो। भिडियो कन्फरेन्स मार्फत कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले युवाहरूलाई स्थायी सरकारी रोजगार दिने प्रयास भइरहेको बताउनुभयो। उहाँले युवाहरूलाई रोजगार दिन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। श्री मोदीले भन्नुभयो, सरकारले प्रधानमन्त्री इन्टर्नसिप योजना अन्तर्गत देशका 500 शीर्ष कम्पनीहरूमा युवाहरूको लागि सशुल्क इन्टर्नसिप सुरु गरेको छ। उहाँले भन्नुभयो, युवाहरूलाई अनुभव र अवसर प्रदान गर्ने बृहत व्यवस्था गरिएको छ।
आज हर सेक्टर के उद्योगों को बढ़ावा मिल रहा है। इससे अलग अलग फील्ड के युवाओं के लिए नए मौके बन रहे हैं। आज देश में भारी निवेश हो रहा है और रिकॉर्ड अवसर बन रहे हैं।
प्रधानमन्त्रीले सरकारले युवालाई स्थायी सरकारी रोजगारी दिन थालेको बताउनुभयो। भारतीय जनता पार्टी र एनडीए शासित राज्यहरूमा हजारौं युवाहरूले नियुक्ति पत्र पाएका छन्। श्री मोदीले भन्नुभयो, हरियाणाको नवगठित सरकारले 26,000 युवालाई रोजगारी दिएको छ। देशका 40 स्थानमा रोजगार मेला आयोजना गरिएको छ। केन्द्र सरकारका विभिन्न मन्त्रालय तथा विभागहरूमा नवनियुक्त व्यक्तिहरूले कर्मयोगी प्रारम्भको मार्फत आधारभूत प्रशिक्षण प्राप्त गर्ने अवसर पाउनेछन्। I got कर्मयोगी पोर्टलमा 1400 भन्दा बेसी अनलाइन मोड्युल र पाठ्यक्रमहरू उपलब्ध छन्, जसले नवनियुक्त व्यक्तिहरूलाई विकसित भारतको निर्माणको लागि प्रभावकारी रूपमा सेवा प्रदान गर्न आवश्यक सिपहरू सिकाउनेछन्। आज धन्वन्तरी जयन्ती हो। यसलाई धनतेरसको रूपमा पनि मनाउने गरिन्छ। धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना तथा 5 दिनसम्म चल्ने दीपावलीको पर्व आजदेखि सुरु हुँदैछ। धनतेरसको दिन सुन, चाँदी, काँस र तामाका भाँडाकुँडा किन्ने चलन पुरानो मान्यता अनुसार रहेको छ। धन्वन्तरीलाई आयुर्वेदका पिता मानिन्छ। आज नवौं आयुर्वेद दिवस पनि मनाइँदैछ। यसको उद्देश्य पुरानो भारतीय चिकित्सा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरमा पुनर्जीवित गर्नु हो। भारतीय आयुर्वेदिक उत्पादनहरू विश्वका धेरै देशहरूमा निर्यात गरिन्छ। यो वर्ष धेरै देशहरूले आयुर्वेद दिवस मनाउँदैछन्। विश्व स्वास्थ्य संगठनले पनि यो योग र प्राकृतिक चिकित्साका लागि विशेष कोड बनाएको छ।
आज का दिन धनतेरस के रूप में भी मनाया जाता है। धन की देवी लक्ष्मी की पूजा और 5 दिन तक चलने वाला दीपोत्सव आज से ही आरंभ हो जाता है। प्राचीन मान्यताओं के अनुसार धनतेरस पर सोना, चांदी, पीतल और तांबे के बर्तन खरीदने की प्रथा है। धन्वंतरी को आयुर्वेद का जनक माना जाता है। आज ही 9वां आयुर्वेद दिवस भी मनाया जा रहा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले देशका मानिसहरूलाई आज धनतेरस तथा नवौं आयुर्वेद दिवसको शुभकामना दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मोदीले भगवान धन्वन्तरीको आशीर्वादले सबैको जीवन स्वास्थ्य, सुख र समृद्धिले भरिपूर्ण होस् भन्ने कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आदिवासी नेता कार्तिक उराउँ जन्म शतीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मोदीले कार्तिक उराउँलाई एक महान नेताको रूपमा वर्णन गर्नुभएको छ। श्री मोदीले उहाँले आफ्नो सम्पूर्ण जीवन आदिवासी समुदायको अधिकारको लागि समर्पित गरेको बताउनुभयो। प्रधानमन्त्रीले आदिवासी संस्कृति अनि पहिचान जोगाउन आफू लडेको पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। गृहमन्त्री अमित शाहले आज बिहान नयाँ दिल्लीको मेजर ध्यानचन्द नेसनल स्टेडियमबाट रन फर युनिटीलाई हरियो झण्डा देखाएर आरम्भ गर्नुभयो। यो दौड सरदार वल्लभभाई पटेलको जन्मजयन्तीको सम्झनामा आयोजना गरिएको हो। सरदार पटेलको जन्म 1875को 31 अक्टोबरमा भएको थियो। गृहमन्त्रीले एकता दौड देशको एकतालाई बलियो पार्ने संकल्प मात्र नभएर अब विकसित भारतको संकल्प पनि बनेको बताउनुभयो। सरदार वल्लभभाई पटेलको योगदानको स्मरण गर्दै गृहमन्त्रीले अखण्ड भारतको स्थापनाका लागि विभिन्न रियासतहरूलाई एकताबद्ध गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। श्री शाहले सरदार पटेललाई भारत रत्नबाट सम्मानित गर्न ढिलाइ भएकोमा प्रश्न उठाउनुभयो। उहाँले गुजरातमा विश्वकै अग्लो प्रतिमा स्थापना गरेर प्रधानमन्त्री नरेन्द्र मोदीले सरदार पटेलको स्मृतिलाई जीवित राख्ने काम गरेको पनि बताउनुभयो। गृहमन्त्रीले देशको एकता र अखण्डताका लागि रन फर युनिटी आयोजना गरिएको पनि बताउनुभयो।
31 अक्टूबर की एकता दौड़ को हम 29 तारीख को आज धनतेरस के पवित्र दिन पर आयोजित कर रहे हैं। 31 अक्टूबर 2015 से प्रधानमंत्री नरेंद्र भाई ने महान सरदार पटेल की याद में देश की एकता और अखंडता के लिए पूरे देश को संकल्पित करने के लिए एकता दौड़ का आयोजन करने का फैसला किया और तब से लेकर आज तक पूरा देश एकता दौड़ से न केवल देश की एकता और अखंडता के लिए संकल्पित होता है, उस दिन अपने आप भारत माता की सेवा में पुनः समर्पित भी करता है।
झारखण्ड विधानसभा चुनावको दोस्रो चरणको नामाङ्कन दर्ताको आज अन्तिम दिन हो। उम्मेद्वारहरूले दिउँसो 3 बजेसम्म नामाङ्कन दर्ता गर्न सक्नेछन्। यस चरणमा 20 नोभेम्बरमा 38 सिटका लागि मतदान हुनेछ। हालसम्म 632 जना उम्मेद्वारहरूले नामाङ्कन दिएका छन्। उनीहरूको छानबिन भोलि हुने र 1 नोभेम्बरसम्म नाम फिर्ता लिन सकिनेछ। यसैबीच राज्यका विभिन्न स्थानबाट खोजी कार्यमा 86 करोड 32 लाख रुपियाँ भन्दा बेसीको अवैध सामग्री र नगद बरामद भएको छ। आदर्श आचार संहिता उल्लङ्घन गरेको आरोपमा 20 एफआईआर दर्ता पनि गरिएको छ। राष्ट्रिय राजधानीको वायुको गुणस्तर खराब वर्गमा रहेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार आज बिहान दिल्लीमा वायु गुणस्तर सूचकाङ्क 271मा रेकर्ड गरिएको थियो। दिल्लीका धेरै क्षेत्रमा धुवाको तह छ। बोर्डको तथ्याङ्क अनुसार आनन्द विहारको वायु गुणस्तर सूचकाङ्क 318, बवानाको 325 र आयनगरको 313 रहेको छ। 0 र 50 बीचको वायु गुणस्तर सूचकाङ्क राम्रो, 51देखि 100 सन्तोषजनक, 101देखि 200 मध्यम, 201देखि 300 खराब अनि 301देखि 400 अत्यन्त खराब मानिन्छ भने 401 र 450 बीचको वायु गुणस्तर सूचकाङ्क गम्भीर मानिन्छ। राष्ट्रिय राजधानीमा बढ्दो वायु प्रदूषणलाई ध्यानमा राख्दै दिल्ली प्रदूषण नियन्त्रण समितिले सहरमा सबै प्रकारका पटेका उत्पादन, बिक्री तथा पड्काउनुमाथि प्रतिबन्ध लगाएको छ। जम्मू कश्मीरमा सुरक्षा बलले जम्मूको अखनूर सेक्टरमा आतंकवादीहरूसँगको भिडन्तमा थप 2 आतंककारीहरूलाई मारेको छ। यो सँगै नियन्त्रण रेखामा भएको मुठभेडमा मारिएका आतंकीहरूको संख्या 3 पुगेको छ। भारतले मानवीय सहायताको रूपमा प्यालेस्टाइनलाई जीवन रक्षक तथा क्यान्सर प्रतिरोधी औषधि सहित लगभग 30 टन चिकित्सा सामग्रीहरू दोस्रो पल्ट पठाएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, भारतले प्यालेस्टाइनलाई समर्थन गर्न जारी राख्नेछ। भारतीय बक्सर निशा अनि पार्थवी ग्रेवाल अमेरिकाको कोलोराडोमा जारी अन्डर 19 विश्व बक्सिङ च्याम्पियनसिपमा हिजो सेमी फाइनलमा पुगेका छन्। निशाले इटालीका भासाल्लो मार्टिनालाई 5-0ले हराएकी हुन् भने पार्थवीले इटालीका डेल अन्ना मारियालाई पनि 5-0ले पराजित गरेकी छिन्। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज विभिन्न सरकारी विभाग तथा संगठनहरूमा नवनियुक्त युवाहरूलाई 51,000 भन्दा बेसी नियुक्ति पत्र हस्तान्तरण गर्नुभयो। आज देशभरि धन्वन्तरी जयन्ती तथा धनतेरस मनाइँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका मानिसहरूलाई आज धनतेरस तथा नवौं आयुर्वेद दिवसको शुभकामना दिनुभएको छ। र झारखण्ड विधानसभा चुनावको दोस्रो चरणको नामाङ्कन दर्ताको आज अन्तिम दिन हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, अहिलेलाई पूरा भयो।